वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, प्रणाम छ। र यहाँ आज यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागतपूर्वक प्रणाम गर्दछु। आज प्रतिपदा तिथि अनि यसमा स्वाध्यायका लागि हामीले पहिलो स्कन्धको 13औं अध्यायको 41वां श्लोकलाई हामीले लिएका छौँ। हजुरहरूले यसलाई आफ्नो पुस्तकमा निकाल्नुहोला। फेरि मैले दोहोऱ्याइदिए, पहिलो स्कन्ध 13औं अध्याय 41वां श्लोक। यसमा यो वर्णन गरिएको छ कि हामीले देखेका हुन्छौँ जसरी गाई गोरुहरूलाई नाथमा बाँधिदिएको हुन्छ, त्यसै अनुसारले उनीहरू चलेका हुन्छन्। गोरुलाई नाथ लगाइदियो भने, डोरीले बाँधिदियो भने जति डोरीको स्थिति छ, जति खुला छुट छ, त्यत्तिकै गर्छन्, त्योभन्दा ज्यादा जान पाउँदैनन्। यानि कि एउटा मर्यादामा, एउटा सीमामा रहेका हुन्छन्। त्यस्तै मानिसहरू पनि जो वेद शास्त्र आदि बनाइएका छन्, यसको सीमामा बाँधिएका छन्। वेद रूप के हो यहाँनिर यो श्लोकमा वेद रूप डोरी बताइयो है त। वेद रूप डोरीमा बाँधिएर भगवानको आज्ञा अनुसारले संसारका समस्त कार्यहरू गर्दछन्। यसैमा हजुरहरूले श्लोक निकाल्नुभयो होला। अनि निर्मलाजी, आफ्नो माइक खोल्नुहोला। यो श्लोकमा हामीले उच्चारण त गर्छौँ, पहिले यसलाई हेर्नुहोला। यथा गावो नसि प्रोतास्तन्त्यां बद्धाः स्वदामभिः वाक्तन्त्यां नामभिर्बद्धा वहन्ति बलिमीशितुः। यथा गावो नसी प्रोताः, अब कहीँनिर प्रोताः अलग भयो भने विसर्ग हुन्छ। अनि एक साथ हामीले उच्चारण गर्यौँ भने प्रोताको ठाउँमा के भएर जान्छ? प्रोतास, हैन? यो विचार गर्नुहोला। जब हामी एक साथमा बोल्छौँ तब त्यो विसर्ग दन्त्य सकारमा परिवर्तित भयो। अनि जब छुट्टा छुट्टै बोल्छौँ, जब हामी अर्थ गर्छौँ प्रोताः, यसरी प्रोतास तन्त्याम बद्धाः स्वदामभि, स्वदामी आफ्नो डोरीले यी बाँधिएका, त्यही अनुसारले गाईहरू गोवंशहरू कार्य गर्दछन्। वाक्तन्त्याम, वाक भन्नाले यहाँ वेदका लागि भनियो है। वाक्तन्त्याम नामभिर्बद्धा, वर्ण आश्रम आदि अनेक नाम जो संसारमा हामीले दियौँ त्यसबाट जो बाँधिएका छन्। वहन्ति बलिमीशितु, यसै प्रकारले आफ्नो कार्यलाई गर्दछन्, यही भन्न खोजिएको हो। यसलाई हजुरहरूले ध्यान दिनुहोला। अनि यसैलाई आज हामी निर्मलाजीका साथमा उच्चारण हामी गरौँ है त। ल निर्मलाजी, पहिलो पंक्ति उच्चारण गर्नुहोला। अरू हजुरहरू पनि जो जो हुनुहुन्छ यहाँहरू पनि सावधान भएर आज अब हिजो हालाकि मैले आज आउने सम्भावना न्यून देखाएको थिएँ, तर पनि यस्तो लाग्यो कि अब किन आजको समयलाई पनि अनुपस्थित भएर बिताउने, त्योभन्दा त उपस्थितै हुने र आफ्ना अन्य कार्यक्रम छोडेर पनि यसमा म उपस्थित भएको छु।
हजुर।
ल अब हामी उच्चारण गरौँ। आज हामी सङ्ख्यामा कम पनि छौँ, सबैजना तिहार मनाइरहेका छन्। अनि यहाँ तिहारका बीचमा पनि जो हजुरहरू उपस्थित हुनुभएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। यथा गावो नसि प्रोतास भन्नुहोस्।
प्रणाम गुरुदेव। हजुर।
प्रणाम।
यथा गावो नसि प्रोतास।
यथा गावो नसि प्रोतास।
यथा गावो नसि प्रोतास।
तन्त्यां बद्धाः स्वदामभिः।
स्तन्त्या बद्धा स्वदामभिः।
तन्त्यां बद्धाः स्वदामभिः।
तन्त्यां बद्धा स्वदामभिः।
यथा गावो नसि प्रोतास तन्त्यां बद्धाः स्वदामभिः।
यथा गावो नसि प्रोतास्तन्त्यां बद्धाः सदामभिः।
अब जो बीचमा आउनुभयो उहाँहरूका लागि सूचना, पहिलो स्कन्धको 13औं अध्यायमा 41वाँ श्लोकलाई खोल्नुहोला। पहिलो स्कन्धमा 13औं अध्यायको 41वाँ श्लोकलाई खोल्नुहोला। ल अगाडि हेरौँ। वाक्तन्त्याम नामभिर्बद्धा।
वाक्तन्त्यां नामभिर्बद्धा।
वाक्तन्त्यां नामभिर्बद्धा।
वाक्तन्त्यां नामभिर्बद्धा।
वहन्ति बलिमीशितुः।
वहन्ति बलिमीशितुः।
वहन्ति बलिमीशितुः।
वहन्ति बलिमीशितुः।
दोस्रो पंक्ति पुरै भन्छु। वाक्तन्त्यां नामभिर्बद्धा वहन्ति बलिमीशितुः।
वाक्तन्त्यां नामभिर्बद्धा वहन्ति बलिमीशितुः।
अझ एकपटक। यथा गावो नसि प्रोतास् तन्त्यां बद्धाः स्वदामभिः भन्नुहोस्।
यथा गावो नसि प्रोतास्तन्त्यां बद्धाः सदामभिः।
वाक्तन्त्यां नामभिर्बद्धा वहन्ति बलिमीशितुः।
वाक्तन्त्यां नामभिर्बद्धा वहन्ति बलिमीशितुः।
वाक्तन्त्यां नामभिर्बद्धा वहन्ति बलिमीशितुः।
वाक्तन्त्यां नामभिर्बद्धा वहन्ति बलिमीशितुः।
हाँ, त यहाँ फेरि मैले दोहोऱ्याइदिए। यथा गावो नसी प्रोताः। प्रोताहमा कसैका पुस्तकमा विसर्ग होला, कसैका पुस्तकमा आधा स होला। यसको भाव के हो? यदि हजुरले संयुक्त रूपमा उच्चारण गर्दै हुनुहुन्छ भने विसर्ग आधा स बन्दछ। छुट्टा छुट्टै उच्चारण गर्दै हुनुहुन्छ भने विसर्गै रहन्छ। यसै अनुसारले जो अलग अलग छन् त्यसै अनुसारले हजुरले पुस्तकमा भएको अनुसारले उच्चारण गर्नुहोला। अब पुरै श्लोकलाई हामी भनौँ। यथा गावो नसि प्रोतास् तन्त्यां बद्धाः स्वदामभिः वाक्तन्त्यां नामभिर्बद्धा वहन्ति बलिमीशितुः।
यथा गावो नसि प्रोतास्तन्त्यां बद्धाः सदामभिः वाक्तन्त्यां नामभिर्बद्धा वहन्ति वहन्ति बलिमेशितुः।
ल, एकपटक फेरि दोहोऱ्याइदिनुहोस्।
यथा गावो नसि प्रोतास्तन्त्यां बद्धाः सदामभिः वाक्तन्त्यां नामभिर्बद्धा वहन्ति बलिमेशितुः।
ल, राम्रो भयो। अब यहाँ शान्ति आचार्यजी हुनुहुन्छ, यहाँले उच्चारण गर्नुहोला। आफ्नो माइक खोल्नुहोला, पछि बन्द गर्नुहोला है।
हरिशरणम गुरुदेव।
हरिशरणम दिदी।
यथा गावो नसि प्रोतास्तन्यं बुद्धः।
तन्त्याम दिदी।
हजुर।
प्रोतास तन्त्याम।
प्रोतास्तन्त्यं बुद्धः
बद्धाः, बद्धाः।
बुद्धाः सवदामभिः सवदामभिः।
सव होइन दिदी, स्व, स्व मात्र।
स्वदामभिः स्वदामभिः। वाक्तन्यं नाम बिभर्दा वहन्ति बलिमीशितुः।
तल्लो लाइनमा भन्नुहोस् त, वाक्तन्त्याम
वाक्तन्त्यां
नामभिर्बद्धा
नामभिर्बद्धा
वहन्ति बलिमीशितुः।
वहन्ति बलिमीशितुः।
ल, यस्तै अभ्यास गर्नुहोस् है दिदी। अब मैले निरा मधिकर्मीजीलाई श्लोक उच्चारणका लागि अनुरोध गर्दछु। निराजी।
प्रणाम गुरुदेव, नमो नमः।
प्रणामजी।
यथा गावो नसि प्रोतास् तन्त्यां बद्धः स्वदामभिः वाक्तन्त्यां नामभिर्बद्धा वहन्ति बलिमीशितुः।
गावो वोमा पनि समय दिनुहोस् होइन, बाँकी ठिकै मिल्छ। ल, अब यहाँ को हुनुहुन्छ? जागेश्वरजी, हजुरले उच्चारण गर्न सक्नुहुन्छ? माइक खोलेर जागेश्वरजी।
ओम गुरु। यथा गावो नसी प्रोस्तां
प्रोता, प्रोतास।
यथा गावो नसी प्रोक्ता
प्रोक्ता होइन, सुन्नु नि,
सुदामभि।
प्रोक्ता होइन, प्रोतास हो। प्रो प्रो क होइन, प्रोतास।
यथा गावो नसी प्रोक्ता स्तम्भा बद्धा सुदामभि वक्त्यां नाम विर्वद्धा वहन्ति बलिमीसुतु।
अझ धेरै ठाउँमा अशुद्धि भएको छ। यसलाई एकछिन हजुरहरूले सुन्नुहोस्। मैले प्रारम्भमा बोलेका बेलामा राम्ररी सुन्नुभयो भने त यस्तो आउँदैन। ल, एकछिन सुन्नुहोस्, अभ्यास गर्नुहोस् है। तारा प्रसादजी, हजुरले उच्चारण गर्नुहोला।
हजुर, ओम हजुर, प्रणाम प्रणाम।
ओम।
यथा गावो नसी प्रोता तन्त्यां बद्धा स्वदामवि वाक्तन्त्यां नामविर्बद्धा वहन्ति बलिमीसितो। ओम।
राम्रो, ल राम्रो भएको छ। बटुकृष्ण पौडेलजी, हजुरले उच्चारण गर्नुहोला।
नारायण गुरुदेव।
नारायण हजुर।
यथा गावो नसी प्रोतास्तन्त्यां बद्धा स्वदामवि वाक्तन्त्यां नामभिर्बद्धा वहन्ति बलिमीसितुः।
ल, एकदम राम्रो हजुरको। अनि अब हाम्रो केशवराज मैनाली दादा, हजुरले उच्चारण गर्नुहोला।
यथा गावो नसी प्रोतास् तन्त्यां बद्धा स्वधामभिः वाक्तन्त्यां नामभिर्बद्धा वहन्ति बलिमीसितुः।
ल, आ त सजिलो छ, कम कम जना छौँ होइन। मधुरमजी देखिनु भएको छैन, अनि धनसिंह बडालजी देखिनु भएको छ। मधुरमजीलाई यसपछि भन्छु है।
प्रणाम। ओम। ओम।
प्रणामजी।
यथा गावो नसी प्रोतास् तन्त्यां बद्धा स्वदामभिः वाक्तन्त्यां नामभिर्बद्धा वहन्ति बलिमीसितुः।
ल, हजुरलाई पनि धन्यवाद। अब हाम्रो मधुरमजीलाई मैले निवेदन गरेँ, कलावतीजी यसपछि भन्नुहोला। एकैछिन है। हजुर मधुरमजी।
ओम गुरु।
ओम।
यथा गावो नसि प्रोक्तास्तन्त्यां।
प्रोक्ता होइन, क छैन, प्रोता मात्रै।
यथा गावो नसि प्रोतास्तन्त्यां बद्धा स्वदामभिः। वाग्तन्त्यान्नामभिर्बद्धा वहन्ति बलिमीशितुः।
ठिक छ, वाक्तन्त्याम त्यो पनि ठिक छ। कलावतीजी हजुरले उच्चारण गर्नुहोस्।
ओम प्रणाम गुरुदेव।
प्रणामजी।
यथा गावो नसि प्रोतास्तन्त्यां बद्धा सुमद्धा मभिः वाक्त्यन्त्यां नामभिर्वद्धा वहन्ति वलिमिसितुः।
वलि होइन, ब नै छ, बलि हो।
बलि बलि बलिमिसुतुः।
ल, राम्रो छ। भगवती अधिकारीजी हजुरले उच्चारण गर्नुहोला। कमला अर्ज्यालजी, इन्दिराजी, नवराजजी, गणेश देवजी, यतिजना देखिनु भएको छ। क्रमशः हामी उच्चारण गर्छौँ है।
प्रणाम गुरु, प्रणाम गुरुदेव, सम्पूर्णमा ओम नमन।
प्रणामजी।
यथा यथा गावो नदी प्रोतास तन् प्रोतास तन्त्यां बद्धा स्वदामभि वक्तन्यान्
वा छ वा, वाक्तन्त्यान।
वाक्तन्त्यान् नामभिर्बद्धा वहन्ति बलिमिसितु।
वाक छ, ठिक छ। अब चाहिँ राम्रो भयो है त। अब कमला अर्ज्यालजीले उच्चारण गर्नुहुन्छ, यसपछि इन्दिराजी।
गुरु ओम सम्पूर्णमा ओम।
ओम।
यथा गावो नसी प्रोक्ता तन्त्या प्रोता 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 तन्याम ओदा
प्रोक्ता कहाँ छ भने सबैले प्रोक्ता होइन, प्रोता मात्र। तन्त्याम, तन्त्याम।
तन्त्याम ओदा सोदामभि वतन्या नामभिर्वदा
वाक्तन्त्याम, वाक्तन्त्यान।
वतन्त्याम नामभिर्वदा वहन्ति बलिमिसितु।
अभ्यास गर्नुहोस् है, अभ्यास गर्नुहोस्। अभ्यास भएन, श्लोक मात्रै उच्चारण गर्छु भनेर त भएन नि त, होइन?
हस्।
अभ्यास गर्नु पर्यो।
हजुर।
त्यसैले 2 3 4 पटक सुरुमा पढ्छौँ। सुरुमै सबैले पुस्तक खोलेर पढ्यौँ भने उच्चारण फेरि शुद्ध बन्न जान्छ। अरूको पनि सुन्नुहोस्, सँगसँगै पढ्नुहोस्। इन्दिरा लक्ष्मीजी हजुरले उच्चारण गर्नुहोला।
गुरवे नमो नमः, सर्वेभ्यो नमो नमः। यथा गावो नसि प्रोतास्तन्त्यां बद्धा सुधामभि वाक्या यक्तन्त्यां
वा हेर्नु नि, वाक्तन्त्यान।
वाक्तन्त्यां नामभिर्बद्धा वहन्ति बलिमिसितुः।
वाक्तन्त्या हो, ठिक छ है। ल नवराजजी हजुरले उच्चारण गर्नुहोला।
प्रणाम गुरुदेव।
प्रणामजी।
यथा गावो नसी प्रोतास तन्त्यां वद्धास च दामभि।
च होइन, स्वदामभि।
बद्धास च दामभि।
च छ र?
च मेरोमा माथि स छ अनि तल च त्यो।
ठिकै छ, ठिकै च छ भने पढ्नुहोस्, चदामभि।
बद्धाश्च दामभि वक्तन्त्यां नामभिर्बद्धा वहन्ति बलिमिसितुः। ओम।
तल्लो लाइनको पहिलो वाक्तन्त्याम।
वाक्तन्त्याम।
अब यो छ नि, वाग भन्नाले यो वाणीको डोरीका द्वारा, वाक भन्नाले वेदलाई जनाएको हो है। वाक तन्त्याम, तन्त्या तन्तु हैन, यसैको यो जो डोरी छ, बाँधिएको छ, अनुशासन छ, यसैका द्वारा संसारका मानिसहरू बाँधिएका छन्, वेदका अनुसारले अनुशासनमा रहेका छन्, यसो भन्नु खोजिएको हो है। ल ल, धन्यवाद। अब गणेश देवजी हजुरलाई मैले अनुरोध गरेँ।
ओम प्रणाम।
प्रणामजी।
यथा गावो नसी प्रोता तन्त्यां बद्धा सदा मही वाक्तन्त्यां नाम वीरवद्धा वहन्ति बलिमी शिशु सितु।
राम्रो भयो। अनि अब हजुरको ठिक सिद्धिजी उच्चारण गर्न सक्नुहुन्छ? माइक खोल्नुहोस्। भीमजी तयार रहनुहोला यदि भयो भने है।
ओम गुरुदेव, म भर्खरै प्रवेश गरेँ, तै पनि प्रयास गर्छु गुरु।
पछि प्रवेश गर्नुभएको थियो हजुर।
ओम नमो नमः। यथा गावो नसी प्रोतास्तन्त्यां बद्धा सोधा मभि वान्तन्त्यां नामभिर्वता नामभिर्वर्धा वहन्ति ओलिमि सितु।
ल यसो सँगै पढ्नुहोस्, मैले भन्छु चार चरणमा हजुरले उच्चारण गरिदिनुहोस्। यथा गावो नसी प्रोतास भन्नुहोस्।
यथा गावो नसी प्रोतास्
तन्त्याम बद्धा स्वदामभिः।
तन्त्यां बद्धा सोदाममि।
वाक्तन्त्यान्नामभिर्बद्धा।
वाक्तन्त्यां नाम वीरबद्धा।
वहन्ति बलिमीशितुः।
वहन्ति वलिमिसितु।
पछिको वली छैन, बलि छ, ब नै छ है।
ब हो, ओ कि गो बलि गयो?
केमा? बलिमा ब हो है।
ए बलि, हस्, बलि बलि बलि।
वहन्तीमा व हो है।
हस् हस् हस्।
भीमराजजी के उच्चारण गर्ने इच्छा छ? भीमराजजी हेर्नुहोस् त।
ओम प्रणाम गुरुदेव।
प्रणामजी।
यथा गावो नसी प्रोस्तास्तन्यां बद्ध्या सोदामभि वाक्तन्यां नाम विबद्ध्या वहति बलिमि सुतः।
अलि यसलाई अझ पढौँ कि मसँगै भन्नुहोस् हजुरले पनि। यथा गावो नसी प्रोतास भन्नुहोस्।
यथा गावो नसी प्रोतास।
तन्त्याम बद्धाः स्वदामभिः।
तन्त्यां बद्धा स्वदामभि।
वाक्तन्त्यां नामभिर्बद्धा।
वाक्तन्त्यां नाम बिर्बद्धा।
वहन्ति बलिमीशितुः।
वहन्ति बलिमिषितु।
ल, अब हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। जतिजना उपस्थित हुनुहुन्थ्यो सबैले आफ्नो उच्चारण गर्नुभयो होइन? सबैले उच्चारण गरिसक्नु भएको छ। अब हामी आज यसलाई मलाई खुसी लाग्यो पुरुषोत्तमजी उपस्थित हुनुभएको छ। पुरुषोत्तमजी हजुरलाई स्वागत छ। सन्चै हुनुहुन्छ होला, कस्तो हुनुहुन्छ?
गुरुदेव नमो नमः।
नमो नमः।
यथा गावो न से प्रोता पन्त्यां बद्धाः सुदामभिः वाक्पन्त्यां नामभिर्बद्धा।
वहन्ति बलिमीशितुः।
ल ल, राम्रो छ। सबैलाई तिहारको शुभकामना छ। आज कार्तिक मासको शुक्ल पक्ष अनि यसमा प्रतिपदा तिथि अनि प्रतिपदा दिनमा गोवर्धन पूजा भनेर भनिन्छ। यसो भनिन्छ कि आफ्नो ढोकाका अगाडि हैन द्वार देशमा गोबरको गोवर्धन बनाउनु। अब पाल्नु भएको छ गाई भने राम्रै हो, गौको पूजा गर्नु। नभए विधान यस्तो हो है, गरे नगरे अर्को कुरा हो। गोबरको गोवर्धन बनाउनु अनि त्यसै गोवर्धनमा अलिकति वृक्षादि जस्तो बनाउनु, फुल आदिले सुन्दर बनाइदिनु। अनि कहीँ कहीँ गोवर्धन भनेपछि एउटा त पर्वतको आकारको बनाउने सानो, त्यसको पूजा गर्ने चलन छ। एउटा चाहिँ कस्तो छ भने मानिसको आकारको बनाएर त्यसलाई फुल आदिले सुन्दर बनाउने चलन छ। जस्तो भए पनि गोवर्धनको एउटा गोद्वारा, गोको गोबरका द्वारा त्यसलाई ठुलो आकारको बनाओस्, पर्वत बनाओस् वा मानिसको आकारको बनाओस्। गोवर्धन धरा धार गोकुलत्राणकारक विष्णुबाहुकृतो श्राय गवाम कोटि प्रदो भव। यो प्रार्थना भइहाल्यो है गोवर्धन महाराजको। अनि प्रार्थना गरेपछि गोवर्धनमा गौको आवाहन गर्नु, ए करोडौँ करोड गाईहरू, लाखौँ लाख गाईहरू। अब आज के छ र यो गौको पूजन गर्नु छ भने कहीँ चौराहामा जानु, गोवर्धन त्यहीँ छ आजभोलि, हैन? चौराहामा गोवर्धन छ, गाईहरू त चौबाटोमा भेटिन्छन्, घरमा त कसैका गाईहरू छैनन्। अनि तर पनि गाईहरूको आवाहन गर्नु, गाईहरूलाई पूजन गरिदिनु, हैन? गाईहरूको पूजन पनि गरिदिनु। लक्ष्मीरिया लोकपालानां धेनुरूपेण संस्थिता घृतं वहति यज्ञार्थे मम पापं व्यपोहतु। यहाँ भनियो लोकपालहरूको जो लक्ष्मी हुन्, लोकपालहरूसँग लक्ष्मीको शक्ति कस्तो थियो? धेनु रूपेण संस्थिता। लोकपालहरूसँग प्रशस्त रूपमा गौधन हुने गर्दथ्यो अनि त्यसबाट प्रशस्त मात्रामा दुध, दही, घिउ निस्कन्थ्यो। हेर्नु, यज्ञमा के चाहियो? दुध चाहियो, दही चाहियो, घृत चाहियो। मुख्य रूपमा घृत। घृतं वहति यज्ञार्थे मम पापं व्यपोहतु। अनि यस प्रकारको गौको सेवा गर्नु भन्छन्। अनि यसैमा अब यो त कम र जो खाने कुरा छ त्यसको वर्णन ज्यादा छ आजभोलि, है, हो कि होइन? गोवर्धन पूजा भने कि भगवानका लागि नैवेद्य लगाउनु छ, भक्तहरू आफ्ना घरबाट खुब पदार्थ लिएर आउनु भने कहीँ बजारबाट नमकिनका डब्बा लगेर गए, कहीँ मिठाईका डब्बा लिएर गए, बस यो खानेकुराको यो नैवेद्य भनेर त्यसको भण्डार लगाएर जम्मा गरिने यो चाहिँ चलन ज्यादा छ आजभोलि गोवर्धनको बेलामा।
गोवर्धनको पूजामा अन्नकूट भनेर यही त भन्छन् है, अन्नकूटको यही व्रत उत्सव गर्छन्। अच्छा ठिक छ, यो पनि राम्रो। भगवानका लागि नैवेद्य बनाउनु। अब पहिले के बनाउँथे? दाल बनाउँथे, भात बनाउँथे, अनि त्यो कढी भन्छौँ, हजुरहरूले बुझ्नुहुन्छ है, कढी बनाउँथे। अनि यतातिर चाहिँ कडीको अर्को रूप छ। सामान्य सादा कडीलाई यहाँ पल्यौ भन्छन् यतातिर है। अनि त्यसमा चाहिँ त्यो दानाको के के अब के के अब दाना पिसेर त्यसको पकौडी जस्तो बनाउनेलाई डुब्का भन्छन्। त्यो डुब्का पल्यौ याद राख्नु होला, यस्तो छ यहाँ है। अनि यसमा साग, हलुवा, पुरी, खिर जे जे पकाउन सक्नुहुन्छ, लड्डु, पेडा, बर्फी सब याद गराउँछु हजुरलाई म, हैन। अनि जेरी, मिठा मिठा फलमा मिठा मिठा केला, सुन्तला, अनार अनि सीताफल, यो चढाउनेवाला कुराहरू हुन् है। अनि यस्ता जे पनि खट्टा मिठा जति पनि फलफुलहरू छन् यी सबै अचार इत्यादि सब जान्छ, यो अन्नकूटमा सब लाग्ने हो। अनेक प्रकारका पदार्थ बनाएर भगवानलाई अर्पण गरोस् है। भगवानका साथमा भगवानका भक्तहरूलाई पनि भोजन गराओस्। शेष सामग्री भगवानका भक्त बाहेक त्यसपछि जो जो उपस्थित भएका छन् उनीहरूलाई अर्पण गरिदियोस् हैन। तर अन्नकूट एउटा कुरा है, जतिजना हजुरले सुन्दै हुनुहुन्छ, अन्नकूट अलगबाट कुनै समारोह होइन है, यदि कुरा बुझ्नु होला। अन्नकूट अलगबाट समारोह होइन, यो गोवर्धन पूजाको एक अङ्ग हो, यो जब बुझ्नु जरुरी छ। अन्नकूट महोत्सव के हो? गोवर्धन पूजाको एक अन्न हो। यहाँ 56 भोग भन्थे पहिले, व्यञ्जन कति भन्थे? 56 भोग 36 व्यञ्जन केही यस्तै मैले सुनेको थिएँ पहिलेको जुन। त यो हामीले कार्य गर्ने। अब यहाँ इन्द्रको पूजाको सट्टा भगवान गोवर्धन आफैलाई गोवर्धन बनाइदिनु भयो भगवानले। भगवान कृष्णले स्वयंलाई गोवर्धन बनाइदिनु भयो। त यहाँ इन्द्रको अहंकारका सामुन्ने गोवर्धनको पूजा गराएर आफैले गोवर्धन रूप धारण गरी अर्पण गरेको भोजन सामग्रीको भोग आफूले लगाउनु भयो। त यो अब इन्द्रले जो जो प्रलय गरे यसका कथाहरू हजुरहरूले सुन्नु भएको छ। अनि पर्वतैलाई उठाएर त्यहाँ सम्पूर्ण त्यहाँका बासिन्दाहरूलाई, ग्वालबालहरूलाई भगवानले रक्षा गर्नुभयो। अनि यस्तै अनेक प्रकारका हेर्नुहोस्, यो आम्रपाली बनाउने, घरका चारैतिर अनेक प्रकारका अशोकका पत्ताहरू लगाइदिने, यो सबै। अनि यसो पनि मैले सुनेको छु, प्रतिपदाका साँझ बलिराजाको पूजन गर्ने, किनकि दोस्रो दिन त बलिराजाको काम पनि आउँछ हैन। त बलिराजाको पूजन गर्ने। अनि पहिले यसो भनेको थियो अरे एउटा भगवानले, हे दानवीर, हे बलि, भविष्यमा कार्तिक शुक्ल प्रतिपदाको दिन तिम्रो पूजन हुनेछ र त्यो दिन उत्सव मनाइनेछ भनेर एउटा वरदान पनि दिनुभएको थियो अरे। अब यो कहीँ होला, यो वरदान दिनुभएको थियो। त्यसैले यो कार्तिक शुक्ल प्रतिपदाको दिनमा बलिको पूजन गरिन्छ। अब यहाँ एउटा भयो, त्यो चारैतिर अशोक, आम इत्यादि पत्ताका यी सब आम्रपाली, मार्गपाली यस प्रकारले के भनिन्छ, यसलाई बनाएर बलिराजाको पूजा गर्नु। यो बन्धनवार चारैतिर डोरीमा पत्ताहरू लगाएर पूजा गर्नु। यसले यसको तलबाट जो यो किन बनाइन्छ, ढोकामा किन लगाइन्छ? ढोकामा लगाइन्छ हैन, आमका पत्ता, अशोकका पत्ता लगाएर यो ढोकामा लगाउने चलन के हो भने यसको तलबाट भएर जो भित्र बाहिर गर्दछ या घरभित्र जान्छ या नगरको ढोकामा लगाइएको छ भने नगरको भित्र प्रवेश गर्दछ, त्यसका सबै शोकहरू समाप्त भएर जान्छन्, सुख शान्ति हुन्छ भन्नेवाला यो एउटा चलन हो। सुख शान्ति हुन्छ, अनेकौं रोगहरू नष्ट भएर जान्छन्। बस यो बलिराजा आउँछन्। अझ यसमा यसो पनि देखेका छौँ, चलन कस्तो कस्तो छ, अशोकका पत्ता, आमका पत्ता, नीमका पत्ता पनि कहीँ लगाइदिन्छ रोगको नाश होस् भनेर। त यो भएपछि अनि नगरका बाहिर लगाइदिनुको अर्थ के थियो? यो नीम आदिका पत्ता ठाउँ ठाउँमा बाँधिदिएपछि अब पहिले भगवानले गाई वस्तुहरूलाई वनतर्फ लगेर जाने, लिएर आउने, अनि नगरका यस्ता अनेकौं गेटहरू बनाइदिएपछि यस्ता पत्ताले उनीहरूका कीटाणुहरू, गाईवस्तुहरूका पनि कीटाणुहरू सब नष्ट हुन्थे, बाहिरै रहन्थे निम आदिका पत्ता लगाइदिएपछि है। यस प्रकारको पनि भनिन्छ, रोगी नरहुन्, वर्षभरि प्रसन्न रहन्। यो हो आजको यम द्वितीया, भोलि हो। कार्तिक शुक्ल द्वितीयाका दिनमा यमको पूजन गरिन्छ। यमको पूजन गरिने भएका कारणले यम द्वितीया यसलाई भनियो। अनि यम द्वितीयाका दिनमा अर्को पनि छ, सबैजना व्यापारीहरूले पूजन गर्छन् लक्ष्मी पूजाका दिनमा, अमावास्याका दिनमा आफ्ना खाता पाताको हैन। तर वास्तवमा राम्रो के हो भनेपछि यो जो राम्रा व्यापारीहरू जो छन्, जो श्रेष्ठ व्यापारी जसलाई यो नियमहरू थाहा छ, आफ्नो कलम, अब पहिले त कलम कलम स्याही दवात हुन्थ्यो है, स्याहीको दवात हुन्थ्यो। यो सबैको खाता कलमदान भन्थे, कलम राख्नेवाला एक ठाउँ। अब यो सबको पूजन गर्दथे, गर्छन् पनि अहिले। अब व्यापारीहरूले विशेष जानुन् यो कुरालाई। आज या भोलि यम द्वितीयाका दिनमा पनि मसीपात्र, कलम, खाता इत्यादिको पनि पूजन गरिन्छ। अनि यसैका दिनमा भाइहरू र बहिनीहरूका बीचमा एउटा प्रेमको वातावरण उत्पन्न हुन्छ। अब यसलाई आजभोलि भैया दूज भनेर भनिन्छ। अब जस्तो नियम लगायो त्यही अनुसारले हुन्छ। अब बहिनीहरू दाजुभाइहरूका घरमा आउने, दाजुभाइहरू बहिनीका घरमा जाने। अब हाम्रो यहाँ त यस्तो नियम बनाइदिएको छ, एकै ठाउँमा सबै दाजुभाइ सबै दिदीबहिनी आउने, जहाँ बसे पनि भन्ने नियम बनाएको छौँ हामीले त। ठाउँ ठाउँमा पुग्न गाह्रो हुन्छ होइन, एक दिनका लागि भेला गर्ने यस्तो नियम गरेका छौँ। जति दाजुभाइलाई टीका लगाउनु पर्ने हो एकै ठाउँमा आउन्, दिदीबहिनीहरू पनि एकै ठाउँमा आउन्, यस्तो नियम गरेको छ। अब शास्त्रसम्मत भन्नुहुने हो भने फेरि आफ्नै घाटा पर्छ भाइ।
सबै बहिनीहरूका घरमा जानुपर्छ है। हो त कुरा यस्तो हो, कुरा बुझ्नुभयो नि हजुरहरूले। बहिनीहरूका घरमा जानुपर्ने हो। बहिनी कस्तै छ, के छ, मेरो बहिनीको सुख छ दुःख छ होइन, घरैमा गएर त देखिने त हो नि। एक दिनका लागि माइत आए बेलामा आफ्नो घरको सुख दुःख थोडी भन्छन् र बहिनीहरूले। दिदी बहिनी छोरीहरू जस्तो भावुक मैले अरू कोही देखेन है। छोराहरू भन्दा पनि छोरीमा आमा बुवा दाजुभाइहरूका प्रति भावना ज्यादा रहन्छ। यो अब हामीले देखेका भोगेका कुराहरू होइन। दिदीबहिनीहरू छोरीहरू ज्यादा भावुक हुन्छन् दाजुभाइहरूका प्रति, मातापिताका प्रति। तथापि ठिक छ, तर पनि हामीले उनीहरूको व्यवहारलाई हेर्न नियम अनुसारले त दिदी बहिनीहरूका घरमा जानुपर्ने हो। कसको के चलन छ मलाई थाहा छैन हैन, तर हामीले यहाँ बनाएको चाहिँ, हामीले बनाएको हाम्रो मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने अब एक दाजुभाइहरू या जहाँ पनि दिदीबहिनी जसले पनि आमन्त्रण गर्यो उनका यहाँ चाहिँ सबैजनाले भेला हुने भन्ने यस्तो एउटा कार्यक्रम रहन्छ। त यो केही कुराहरू समयका अनुसारले मैले हजुरलाई निवेदन गरेँ। कलमको पूजा गर्नुहोस्, भोलिका दिनमा कलमको पूजा गर्नुहोस्, खातापाताको पूजा गर्नुहोस्, ग्रन्थको पूजा गर्नुहोस्। या कुन्देन्दु तुषारहार धवला भन्नुहोस् है। सरस्वतीजीको पनि पूजा गर्नुहोस्। अच्छा, यसैका साथमा अब सक्नुहुन्छ, यो ध्यान रहन्छ, मनमा आयो भने चित्रगुप्तको पनि पूजा गरिदिनुहोस्। असली खातापाता राख्नेवाला त चित्रगुप्त हुन् नि है। त यी सबै यो विविध प्रक्रियाहरू छन्, विविध कुराहरू छन्। कहिलेकाहीँ हामीले बुझ्नमा आयो, समझमा आयो भने यो सबै गर्नुपर्छ, यसको जानकारी लिइराख्नु पर्दछ। आज यमद्वितीयाको यो पूर्वाह्नमा आज कार्तिक शुक्ल प्रतिपदाको हजुरहरूलाई गोवर्धन पूजाको अन्नकूट महोत्सवको हजुरहरूलाई शुभकामना। र भोलिका दिनमा पनि यदि सम्भव रह्यो भने, अब भोलिको दिनमा त मलाई लाग्छ कि अब हजुरहरू कति उपस्थित हुन सक्नुहुन्छ, तर मलाई लाग्छ यो भाइटिकाको दिन भएका कारणले यहाँ चाहिँ आउनै पर्छ कि जस्तो लाग्यो है। त्यो अब सम्भव हेरौँला भोलि एकैछिन थोडा सानो कार्यक्रम भए पनि प्रयास गरौँला आउने सबै दिदीबहिनी दाजुभाइहरूका साथमा भेटघाट गर्न। सबैको दिन शुभ रहोस्। र यहाँ अब केही समय रहला। आज निर्मलाजीले उच्चारण गर्नुभएको थियो, मैले निर्मलाजीलाई नै अनुरोध गरौँला मेरा यो सबै कुराहरू सकिएपछि। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। ल, हामी निर्मलाजीबाट पनि दुई शब्द सबैलाई, जतिजना पनि आज आउनु भएको छ सबैलाई धन्यवाद पनि दिइदिनुहोस्। र 2-4 मिनटको आफ्नो भावलाई व्यक्त गरिदिनु होला निर्मलाजी।
सबै गुरुजीमा प्रणाम, गुरुजी लगायत सबै सम्पूर्ण जनाहरूमा मेरो प्रणाम नमन छ। यस्तै गुरुजीले दिएको आशीर्वाद हामी सबैले लियौँ, सबैले ग्रहण गरौँ र सबैको मन जसरी दिवाली मनाउँदैछौँ त्यसरी गुरुजीले पनि हाम्रो मनमा प्रकाश फैलाइदिनु भएको छ। त्यो प्रकाशलाई सबैले आफ्नो मनमा हृदयमा धारण गरौँ, भगवान्प्रति श्रद्धा भक्ति राखौँ र भगवान्प्रति नमन हो। अरू के भनौँ, गुरुदेव प्रणाम छ। यो दीपावलीको सबै दिदी बहिनी दाजुभाइ सबैमा धेरै धेरै शुभकामना छ। सबैको दिन मङ्गल होस्, सबैको दीपावली शुभ होस्, मङ्गल होस्, सबैको घरमा उज्यालो सधैँ बलिरहोस्, एक दिन मात्र होइन सधैँभरि वर्षैभरि उज्यालो दियाहरू बलिरहन् र सधैँ उज्यालो भइरहोस्, यही कामना छ। शुभ दिवालीको सबैमा शुभकामना छ।
ल, धेरै धेरै धन्यवाद निर्मलाजीलाई। हाम्रो बटुकृष्ण पौडेलजी हुनुहुन्छ, उहाँलाई पनि 2 मिनट रहेका कारणले मैले
हजुर। गुरु गुरुदेव लगायत सम्पूर्ण सहभागीमा नमन र यो 2082 को शुभ दीपावलीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र अब गुरुदेवका आशीर्वादले, भगवानका प्रेरणाले यस्तो सत्सङ्ग गर्ने मौका मिलेकोमा मलाई धन्य ठान्दछु। र यो दीपावली जसरी हामीले बाहिर उज्यालोको लागि बत्ती बाल्छौँ, यसै गरेर हाम्रो मन पनि उज्यालो होस्, मन पनि उज्यालो होस् र शान्ति, मुख्य कुरा चाहिँ सबैमा शान्ति प्राप्त होस्, लक्ष्मीले आशीर्वाद दिउन्, यति नै भन्दै म बिदा हुन्छु। धन्यवाद गुरुजी, गुरुदेव लगायत सम्पूर्णमा फेरि मङ्गलमय शुभकामना।
ल ल यस्ता यस्ता व्यक्तित्वहरू हुनुहुन्छ धेरैजना, यसमा धेरै मूर्धन्य व्यक्तिहरू, कोही आज आउनु भएको छ, कोही आज आउनु भएको छैन, तर पनि राम्रा राम्रा विद्वान विदुषीहरूका साथमा यो सत्सङ्ग हुनु यो सबैका लागि लाभदायक हो। हाम्रा लागि पनि, हजुरहरूका लागि पनि, जो आउनुहुन्छ सबैलाई धेरै धेरै।